हो नि, यति ठुलो निर्णय कसरी लिनुभयो आमा तपाईँले?
होइन छोरी, तिम्रो बुवा अनि मैले दुवैले निर्णय लिएको कुरो हो छोरी। छोराछोरीको बारेमा पक्कै पनि बुवा मम्मीले नराम्रो सोच्नुहुन्न कि रे?
हो कि हो, त्यही त राम्रो, त्यति राम्रो सोच्नु भएको छ नि। आफ्नो छोरीको उमेर नपुग्दै बल्ल त 15 वर्ष भएको छु, यति छिटो बिहे गरिदिँदै हुनुहुन्छ तपाईँले। मेरो पढ्ने इच्छा छ, म पढ्दैछु, म पढ्छु भनेर आएको छु, मलाई जबरजस्ती बिहे किन गरिदिँदै हुनुहुन्छ?
होइन छोरी, तिम्रो जिन्दगीको सवाल छ छोरी, किनकि गाउँको जाने बुझेको गर्ने मान्छेको छोरा हो, काजी साहबको छोरासँग बिहे गरिदिँदैछौ। तिम्रो जिन्दगीको सवाल छ, तिमीले यो बिहे जसरी भए पनि गर्नै पर्छ छोरी।
म बिहे गर्दिनँ भनेपछि गर्दिनँ, गर्दिनँ। के भयो घरमा बोझ बनेको हो र?
होइन छोरी, होइन।
तपाईँले बरु पाल्न सक्दिनँ भन्नुहुन्छ भने बरु म निस्केर गइदिन्छु। यसरी जबरजस्ती बिहे किन गरिदिनुहुन्छ आमा?
होइन छोरी,
मैले बिहे गर्दिनँ भनेपछि गर्दिनँ नि, किन जबरजस्ती गर्नुहुन्छ?
होइन छोरी, किनकि हाम्रो इज्जतको सवाल छ छोरी, हामीले बिहेको टुङ्गो लगाइसक्यौँ, तिमीले जसरी भए पनि यो बिहे गर्नै पर्छ छोरी।
कि त्यही त तपाईँहरूको इज्जतको चाहिँ ख्याल हुन्छ। आफ्नो छोरीको खुसी, आफ्नो छोरीको भविष्यको बारेमा केही देख्नुहुन्न है तपाईँहरूले। म बिहे गर्दिनँ भनेपछि गर्दिनँ, गर्दिनँ। त्यो बेलामा चाहिँ भाइले बोर्डिङ पढाउनु भयो, मैले त्यसमा केही गुनासो गरेन। अहिले जसरी भए पनि मैले कक्षा 8सम्म त पढेको छु, अलिअलि अक्षर चिन्ने भएकी छु, अझै पढ्ने इच्छा छ। किन जबरजस्ती बिहे गरिदिँदै हुनुहुन्छ आमा?
होइन छोरी,